हिरासतको हरेक क्षण अब क्यामेराको निगरानीमा। प्रहरी कार्यालयका कुना काप्चासम्म सीसीटीभी राख्न सर्वोच्चमा रिट। प्रहरी कार्यालयभित्र पक्राउ परेदेखि हिरासतमा राख्दासम्म के भइरहेको छ भन्ने प्रश्न अब अदालतसम्म पुगेको छ। प्रहरी हिरासतका हरेक गतिविधि क्यामेरामा कैद गर्नुपर्ने र त्यसको अभिलेख वर्ष दिनभन्दा बढी सुरक्षित राख्नुपर्ने माग सहित सर्वोच्च अदालतमा रिट दायर भएको छ। कानुनका विद्यार्थी विवेक चौधरी सहितले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई बिहिबार दायर गरेको रिटमा देशभरका प्रहरी कार्यालय तथा हिरासत कक्षामा कुनै पनि भाग नछुट्ने गरी सीसीटीभी जडान गर्न माग गरिएको हो। निवेदकले केवल क्यामेरा राख्ने मात्र होइन, राति पनि स्पष्ट देखिने नाइट भिजन, अडियो सहितको रेकर्डिङ र डिजिटल अभिलेख अनिवार्य गर्न माग गरेका छन्। रेकर्ड भएका दृश्य तथा आवाज कम्तीमा 12 देखि 18 महिनासम्म सुरक्षित राख्ने कानुनी व्यवस्था गर्न समेत परमादेश माग गरिएको छ। अझ महत्त्वपूर्ण रूपमा कुनै व्यक्ति पक्राउ परेको क्षणदेखि नै उसको हिरासत र अनुसन्धान प्रक्रियासँग सम्बन्धित गतिविधिको डिजिटल अभिलेख राख्ने एकीकृत प्रणाली बनाउनु पर्ने माग रिटमा गरिएको छ। यसको अर्थ कार्यान्वयन भए प्रहरी कार्यालयमा प्रवेश गरेदेखि हिरासतमा रहँदासम्मको महत्त्वपूर्ण गतिविधि प्रमाणका रूपमा सुरक्षित रहनेछन्। हिरासतमा भएको भनेको दुर्व्यवहार, कुटपिट वा अधिकार उल्लङ्घन घटनामा भनाइ होइन, क्यामेरा कैद भएको अभिलेखले जवाफ दिने अवस्था सिर्जना हुन सक्नेछ। रिटमाथि शुक्रबार सुनवाईका लागि पेशी तोकिएको छ। सर्वोच्चले यस विषयमा कस्तो आदेश दिन्छ भन्ने कुराले नेपालका प्रहरी कार्यालय र हिरासत व्यवस्थापनको शैलीमै ठूलो प्रभाव पार्न सक्ने देखिन्छ।